नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय मन्त्रीमण्डलले प्रधानमन्त्री किसान सम्पदा योजना विस्तारका लागि 6520 करोड़ रूपियाँ स्वीकृत गरेको छ। निर्वाचन आयोगले आफ्नो विशेष गहन पुनरीक्षण पहल अन्तर्गत आज बिहारमा मतदाता नामावलीको सूची जारी गर्ने भएको छ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले अमेरिकाले हालै लगाएको 25% शुल्कले भारतीय सामानमा पारेको असरबारे सरकारले समीक्षा गरिरहेको बताउनु भएको छ। ब्याङ्किङ कानून संशोधन अधिनियम 2025 आजदेखि लागू भएको छ। अनि मौसम विभागले आसाम, मेघालय र अरुणाचल प्रदेशमा आज भारी वर्षाका लागि चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्री परिषदले 15औं वित्त आयोगको अवधिमा जारी प्रधानमन्त्री किसान सम्पदा योजना पीएम किसानको लागि 1920 करोड़को अतिरिक्त परिव्यय सहित 6520 करोड़को परिव्यय स्वीकृत गरेको छ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले हिजो नयाँ दिल्लीमा सो जानकारी दिनुभएको हो।
आज के इस कैबिनेट के फैसले में प्रधानमंत्री कृषि संपदा योजना का आउटले बढ़ा के 6520 करोड़ किया गया और नए इररेडिएशन यूनिट्स और food testing labs, 50 irradiation units and 100 food testing labs के लिए 1000 करोड़ रुपीस का अलग से प्रावधान किया गया।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि शनिबार उत्तर प्रदेशको वाराणसी यात्राको अवधि 9 करोड़ 70 लाख भन्दा अधिक किसानहरूलाई 20,500 करोड़ रूपियाँ अधिक राशिको प्रधानमन्त्री किसान सम्मान निधि योजनाको 20औं किस्ता जारी गर्नुहुनेछ। यस अवधि श्री मोदीले लगभग 2200 करोड़ रूपियाँ लागतको कैयौं विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले वाराणसी भदोही मार्ग र छितौनी सुल टंकेश्वर मार्गको चौड़ीकरण र सुदृढीकरण तथा मोहन सराई अदलपुरा मार्गमा हुने भीड़भाड़लाई कम गर्नका लागि हरदत्तपुरमा रेलवे ओभरब्रिजको उद्घाटन पनि गर्नुहुनेछ। पर्यटनलाई क्षेत्रलाई बढ़ावा दिनका लागि श्री मोदीले नदी तटका 8 घाटहरूको पुनर्विकास, कालिकाधाममा विकास कार्यहरू र दुर्गाकुण्डको जीर्णोद्धार र जल शोधन संयन्त्रको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले कञ्चनपुरमा शहरी मियावाकी वनको विकास र शहीद उद्यान तथा 21 अन्य पार्कहरूको पुनर्विकास र सौन्दर्यकरणको पनि आधारशिला राख्नुहुनेछ। श्री मोदीले महामना पण्डित मदन मोहन मालवीय क्यान्सर केन्द्र र होमी भाभा क्यान्सर अस्पतालमा रोबोटिक सर्जरी र सिटी स्क्यान सुविधाहरू सहित उन्नत चिकित्सा उपकरणहरूको स्थापनाको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले डाक्टर भीमराव अम्बेडकर खेल स्टेडियममा सिन्थेटिक हकी टर्फको उद्घाटन गर्नुहुनेछ। निर्वाचन आयोगले आफ्नो विशेष गहन पुनरीक्षण पहल अन्तर्गत आज बिहारमा मतदाता नामावलीको सूची जारी गर्ने भएको छ। नामावलीको सूची जारी गर्न अघि राज्यका 38 जिल्लाका सबै मान्यता प्राप्त राजनीतिक दललाई मतदाता नामावलीको भौतिक र डिजिटल प्रति उपलब्ध गराइने मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले जानकारी दिनुभयो। यसका साथै बिहारका मुख्य निर्वाचन अधिकारी र 243 निर्वाचन अधिकारीले मतदाता वा कुनै पनि मान्यता प्राप्त राजनीतिक दललाई सूचीमा कुनै विसंगति भएमा आपत्ति जनाउन मौका दिने बताउनुभयो। आजदेखि सेप्टेम्बर 1 तारीखसम्म आपत्ति दर्ता गर्न सकिनेछ। निर्वाचन आयोगले गत महिनाको 24 तारीखमा बिहारमा मतदाता नामावलीमा विशेष पुनरीक्षण गर्न निर्देशन दिएको थियो। पारदर्शी रूपमा मतदाता नामावलीमा सबै योग्य मतदाताको नाम समावेश गर्ने उद्देश्यले यो कदम चालिएको हो। बिहारमा अन्तिम पटक सन् 2003 मा यसको गहन पुनरीक्षण गरिएको थियो। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले अमेरिकाले हालै लगाएको 25% शुल्कले भारतीय सामानमा पारेको असरबारे सरकारले समीक्षा गरिरहेको बताउनु भएको छ। लोकसभामा हिजो गोयलले देशले राष्ट्रहितको रक्षाका लागि सबै कदम चाल्ने बताउनु भएको छ भने सरकारले किसान, उद्यमी, उद्योग संस्था लगायत सबै सरोकारवालासँग परामर्श गर्ने बताउनुभयो।
वाणिज्य एवं उद्योग मंत्रालय निर्यातकों और उद्योग सहित सभी हितधारकों से संवाद कर इस विषय पर उनके आकलन की जानकारी ले रहा है। सरकार हमारे किसानों, श्रमिकों, एंटरप्रेन्योर्स, निर्यातकों, सूक्ष्म, लघु और मध्यम उद्योगों और उद्योग जगत के सभी हितधारकों के कल्याण की रक्षा और संवर्धन को सर्वोच्च महत्व देती है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले एलन मस्कको कम्पनी स्टारलिंकलाई भारतमा उपग्रह इन्टरनेट सेवा शुरू गर्न अनुमति पत्र दिएको बताउनु भएको छ भने स्पेक्ट्रम आवंटनको मोडालिटी पनि तयार भइसकेको बताउनु भएको छ। मोबाइल टेलिफोनको 30 वर्ष पुगेको अवसरमा नयाँ दिल्लीमा आयोजित मोबाइल कन्क्लेभलाई सम्बोधन गर्दै सिन्धियाले विगत 11 वर्षमा भारतको डिजिटल यात्रा सर्वश्रेष्ठ रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विगत 10 वर्षमा देशको डिजिटल पहुँच महानगरदेखि दुर्गम गाउँसम्म पुगेको छ। नागरिकहरूको सशक्तिकरणसँगै भारत किफायती र समावेशी प्रविधिमा विश्व नेता बनेको छ।
भारत नेट परियोजना के आधार पर आज देश के 2,14,000 ग्राम पंचायत जुड़े हुए हैं ओएफसी फाइबर के साथ। और भारत नेट द्वितीय योजना के आधार पर 17 बिलियन डॉलर, 1,40,000 करोड़ रुपए की योजना किसी अमेरिका और यूरोप ने नहीं सोचा, वो प्रधानमंत्री नरेंद्र मोदी जी हमारे 6.5 लाख गांवों को ओएफसी ब्रॉडबैंड के साथ जोड़ने जा रहे हैं।
ब्याङ्किङ क्षेत्रको प्रशासनमा सुधार ल्याउन तथा निवेशक तथा जमाकर्ताहरूको सुरक्षा सुनिश्चित गर्न ब्याङ्किङ कानून संशोधन अधिनियम 2025 आजदेखि लागू भएको छ। वित्त मन्त्रालयले सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको लेखा परीक्षणको गुणस्तर सुधार गर्ने र सहकारी ब्याङ्कका अध्यक्ष र पूर्णकालिक निर्देशकहरू बाहेकका निर्देशकहरूको कार्यकाल बढाउने उद्देश्यले यस अधिनियमलाई 15 अप्रेलमा अधिसूचित गरेको जनाएको छ। अधिनियमका प्रावधानहरूले अधिकतम ब्याज सीमालाई पनि संशोधन गर्नेछ भने यसलाई 5 लाखबाट बढाएर 2 करोड़ रूपियाँ पुर्याउनेछ। सन् 1968 यता यो सीमामा कुनै संशोधन भएको छैन। नयाँ अधिनियम 1970 को संविधान संशोधन अनुसार सहकारी ब्याङ्कका निर्देशकहरूको कार्यकाल 8 वर्षबाट बढाएर 10 वर्ष पुर्याउनेछ। ब्याङ्किङ कानून संशोधन अधिनियम 2025 अन्तर्गत 5वटा विधानहरूमा 19वटा संशोधन भएका छन्। यी विधानहरू हुन् भारतीय रिजर्भ ब्याङ्क अधिनियम 1934, ब्याङ्किङ विनियमन अधिनियम 1949, भारतीय स्टेट ब्याङ्क अधिनियम 1955 अनि ब्याङ्किङ कम्पनी अधिग्रहण र उपक्रम हस्तान्तरण अधिनियम 1970 र 1980 रहेका छन्। केन्द्रीय पेट्रोलियम तथा प्राकृतिक ग्यास राज्य मन्त्री सुरेश गोपीले यस वर्षको जुलाई 1 सम्ममा सार्वजनिक क्षेत्रका तेल बजार कम्पनीहरूले देशभरका राजमार्गहरूमा खुद्रा दोकानहरूमा कुल 368 अपना घर विश्राम सुविधाहरू स्थापना गरेको बताउनु भएको छ। श्री गोपीले ट्रक ड्राइभरहरूको सुरक्षा र कल्याण बढाउनका लागि आज लोकसभालाई जानकारी दिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको 25% आयात शुल्कका कारण भारतीय बजारमा 60 अरब डलरको नोक्सानी भएको र वित्तीय संकटकाल लगाएको भन्ने पाकिस्तानको दुष्प्रचारलाई सरकारले अस्वीकार गरेको छ। प्रेस सूचना कार्यालय पीआईबी को तथ्य खोजी शाखाले उक्त दावीलाई पूर्णतया भ्रामक र झुटो भनेको छ। पीआईबी का अनुसार भारतमा यस्तो कुनै पनि वित्तीय आपतकाल घोषणा गरिएको छैन। यसका साथमा पीआईबीले नागरिकहरूलाई सतर्क रहन र प्रमाणीकरण योग्य जानकारीको लागि आधिकारिक स्रोतहरूमा मात्र भरोसा गर्न भनेको छ। निर्वाचन आयोगले गत वर्ष भएको महाराष्ट्र विधानसभामा प्रयोग गरिएका सबै इलेक्ट्रोनिक भोटिङ मेसिन ईभीएम निरीक्षण र प्रमाणीकरणका क्रममा सही भएको जानकारी दिएको छ। आयोगको निर्देश अनुसार 10 जना उम्मेद्वारको अनुरोधमा राज्यका मुख्य निर्वाचन अधिकारी एस चोकलिंगम दले 10 विधानसभा निर्वाचन क्षेत्रमा निर्वाचन एकाई, नियन्त्रण एकाई र भीभीप्याटको निरीक्षण गरेपछि अनुसन्धानमा सबै मसिन सही रहेको पाएको छ।
मौसम विभागले असम, मेघालय र अरुणाचल प्रदेशमा आज अत्याधिक तीव्र वर्षाको अरेन्ज अलर्ट जारी गरेको छ। बिहार, छत्तीसगढ़, हिमाचल प्रदेश, झारखण्ड, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, राजस्थान, उत्तराखण्ड, पश्चिम बंगाल र सिक्किममा पनि आज तीव्र वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। केन्द्रीय मन्त्रीमण्डलले प्रधानमन्त्री किसान सम्पदा योजना विस्तारका लागि 6520 करोड़ रूपियाँ स्वीकृत गरेको छ। निर्वाचन आयोगले आफ्नो विशेष गहन पुनरीक्षण पहल अन्तर्गत आज बिहारमा मतदाता नामावलीको सूची जारी गर्ने भएको छ। ब्याङ्किङ कानून संशोधन अधिनियम 2025 आजदेखि लागू भएको छ। अनि मौसम विभागले आसाम, मेघालय र अरुणाचल प्रदेशमा आज भारी वर्षाका लागि चेतावनी जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। मुख्य समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।